मकालु बेस क्याम्प पनि गएको छु 2023मा र त्यहाँ धेरै मान्छेहरू मरेको सुनिन्छन्, एभरेस्टमा सुनिँदैन, कञ्चनजङ्घामा सुनिँदैन, मकालुमा किन सुनिन्छ भन्दाखेरि चाहिँ त्यहाँ सञ्चार सेटकै अभावमा हो। जस्तो हेलिकप्टर सुविधा हुनसक्छ तर हेलिकप्टरसँग कन्ट्याक्ट गर्न गाह्रो छ। अब यसमा सरकारले पैसा खर्च गर्नु भन्दैन, त्यहाँ प्राइभेट प्लेयरलाई समाउने एउटा ठाउँ छ। त्यो के छ भन्दाखेरि धेरैले अनुमति नदिकन त्यहाँ टी हाउसहरू सञ्चालन गरेको छ। अब सरकारले के गर्नु पर्यो भन्दाखेरि जहाँ जहाँ टी हाउसहरू सञ्चालन गरेको छ तिमीहरूले सामूहिक रूपमा एउटा सेटेलाइट फोन किन ताकि सम्पर्क हुन सकोस् भन्यो भने सरकारले त्यो पैसै लागेन, त्यो काम तत्कालै गर्न सकिन्छ। सरकारको बजेट एक रुपियाँ खर्च हुँदैन, किन उनीहरूले पनि इलिगल काम गरिरहेको छ, कति त मिल्न सक्ने कन्सिडर गर्ने र एउटा नियम बनाइदियो भने त्यो प्रब्लम सल्भ हुन्छ। अर्को सित्तैमा गर्ने अर्को काम छ गन्तव्यको वर्गीकरण। जस्तै स्थानीय, प्रादेशिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय भन्न पनि सक्यो, 1 star, 2 star, 3 star, 4 star भन्न पनि सक्यो। एबिसिडी भन्दा राम्रो सुनिँदैन होला। जस्तो म इटहरीको मान्छे तालतलैया प्रादेशिक गन्तव्य भन्न सकिन्छ, किनभने मोरङको मान्छे पनि आउँछन्, उदयपुरको मान्छे पनि त्यहाँसम्म आउँछन्। तर त्यहाँको मुक्ति घाट चाहिँ त्यो प्रादेशिक हो कि होइन हो, होइन, त्यसलाई हिसाब गर्न सकिएला। या कोशी टप्पु चाहिँ अन्तर्राष्ट्रिय गन्तव्य हो, किनभने रामसार साइटमा 1987 सालमा परेको। त्यसकारण चाहिँ गन्तव्यको वर्गीकरण गरेर यसमा सरकार कहीँ विवादमा आउँदैन। पर्यटन बोर्डमा राख्ने, टुरिज्म प्रोफेसनलहरू ल्याउने, गाइडहरूसँग ल्याउने, एनएमएसँग मिल्ने, जति पनि टुरिज्म क्षेत्रमा काम गर्ने मान्छेहरू एउटा टिम बनाउने ल गन्तव्य हामीलाई वर्गीकरण गरिदिने भनेर जुन जुन पर्यटकीय गन्तव्यहरू छ त्यहाँको पालिकाको मान्छेहरू राखेर एउटा चाहिँ एबिसिडी भन्दा अप्ठ्यारो होला, स्थानीय, प्रादेशिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय गन्तव्य वर्गीकरण गर्ने। त्यसले गर्दाखेरि पर्यटकहरू कन्फ्युज हुँदैन कि स्थानीय मन्दिरमा जाने हो कि पाथिभरा कुन लेभलको मन्दिर हो, विराटनगर काली मन्दिर कुन लेभलको मन्दिर हो, होइन, मुन्दुम कुन लेभलको हो, एभरेस्ट बेस क्याम्प कुन लेभलको भन्ने कुरा चाहिँ त्यो गन्तव्य वर्गीकरण काम गर्छ। यो पनि खासै पैसा लाग्ने कुरा होइन, एउटा सेमिनारबाट एउटा कामबाट गर्न सकिन्छ। अब पैसा लाग्ने चाहिँ दुईवटा हुन्छ, एउटा प्राइभेट प्लेयरसँग मिल्ने चाहिँ, जस्तो प्रदेश एकसँग सीमा जोडिएको भारतमा लाखौँ विद्यार्थीहरूले एसई टाइपको प्लस टू टाइपको एक्जामहरू दिन्छन् र उनीहरूलाई यति सस्तो गन्तव्य इन्डियामा पनि छैन। जस्तो खास गरी बिहारको उत्तरी भेगमा हाम्रो सब बोर्डर एरियामा चाहिँ एसएलसी दिएपछि हामीलाई एकदम गजब प्याकेजहरू दिने, जस्तो भेरेटारको व्यवसायहरूसँग मिलेर एउटा प्याकेज बनाउने, इलामको व्यवसायहरूसँग मिलेर एउटा प्याकेज बनाउने। त्यसको लागि गभर्मेन्टले के केमा इन्सेन्टिभ दिने हो, वा गभर्मेन्टले चाहिँ बोर्डरबाटै पिकअप ड्रपअप गरिदिने हो कि 100को सङ्ख्यामा तिमीहरू आयो भने हामी तिमीहरूलाई बोर्डरबाट पिकअप गर्छौँ भन्ने हो कि, या 100को सङ्ख्यामा तिमीहरू भेटारमा गयो या इलाममा गयो भने तिमीहरूलाई हामी यति सहुलियत दिन्छौँ भनेर प्राइभेट प्लेयरसँग मिल्ने हो कि। त्यसो गरेर भने चाहिँ यङ्स्टरलाई किन हामीले तान्नुपर्छ भन्दाखेरि भोलि पैसा कमाउने त्यही जमात हो क्या। आज कलेजको एक्जाम दिइसकेर जुन फ्री भएको मान्छे हामी ल्याउँछौँ, भोलि जब मार्केटमा जाने त्यही मान्छे र त्यो मान्छे मन परायो भने लाइफ टाइम यो ठाउँमा आउँछ। यो एकदमै राम्रो गन्तव्य हुनसक्छ। र विदेशकै विषयमा चाहिँ हामीसँग यति राम्रो प्रदेशमा हामी छौँ, भुटानको बोर्डरबाट इटहरी आउनको लागि 5 घन्टा लाग्दो रहेछ। भनेको तिनवटा देश दुईवटा पासपोर्ट इन्ट्री गरेर 5 घन्टामा आउन सकिन्छ। बङ्गलादेशको बोर्डर काँक्राभिट्टा 1 घन्टाभन्दा छिटो आधी घन्टामा हामी आउँछौँ होइन। भनेको चारवटा देश, साउथ एसियाका 8वटा देशमध्ये चारवटा देश त हाम्रो प्रदेशसँग जोडिन्छ। हामी आफै भइहाल्यौँ, बङ्गलादेश, भुटान, इन्डिया भइहाल्यो। भनेको यो अरू नेपाल बाहेकका देशहरूमा 100% त्यहाँको पर्यटकहरू ल्याउँछ भने हामीले सुविधाहरू दिने, जस्तो पर्यटन शुल्कहरू नलिने हो कि। जस्तै मानिलिउँ वेस्ट बङ्गालको एउटा ट्राभल एजेन्सीले चाहिँ मकालु बेस क्याम्पमा 100% उनीहरूले वर्षमा एउटा टार्गेट दिने, 100जना चाहिँ उसले लान्छ भने त्यसलाई के के सहुलियत दिने हो भन्यो भने गर्न सकिन्छ होला। या पश्चिम बङ्गालको कुनै पर्यटन व्यवसायी र झापाको पर्यटन व्यवसायीले चाहिँ पर्यटन कुनै उद्योग खोल्न चाह्यो भने र 50%भन्दा बढी चाहिँ उसको ग्राहकहरू हुन्छ भने के के सहुलियत दिने भनेर हामीले गऱ्यौँ भने पनि त्यहाँको मान्छेलाई मोटिभेसन हुन्छ। या बिहारको कोही मान्छेले म 70% मेरो बिहारको मान्छे ल्याउँछु भनेर ट्राभल एजेन्सी खोल्यो भने त्यसलाई तत्कालै आजको भोलि खोल्न सक्ने गरीको सहजीकरण गऱ्यो भने पनि बिजनेसहरू आउँछ होला। हामी त भारू नै कमाउने हो। अब हाम्रो जितेन्द्र हुम्लाजी दाइले घर बनाएको पनि भारू पनि ठुलो योगदान छ होइन। हामी त्यसको प्रत्यक्ष फाइदामा हामी पनि छौँ, किन पैसा फ्लो यही मार्केटमा हुने हो र बोर्डरको लागि गर्नुपर्छ जस्तो लाग्छ। र मुख्य कुरा यी कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्। तर जनशक्तिको हिसाबमा, इमोसनल हिसाबमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो प्रदेशमा प्याराग्लाइडिङको कमर्सियल फिचर छैन, सबै प्याराग्लाइडिङ पाइलटहरू बेरोजगार जस्तै छन्। तर प्याराग्लाइडिङ पाइलट चाहिँ लोकलमै पाउँछ, इलामका लोकल प्याराग्लाइडिङ पाइलट छन्, धरानमा छन्, तर उहाँहरूको राम्रो बिजनेस भएको छैन। हाम्रो बिजनेसमा गएको, नाफामा गएको एडभेन्चर टुरिज्म भनेको ऱ्याफ्टिङ हो, यो इस्टर्न तराईको हिसाबमा, जस्तै सुनकोशी, तमोर, अरुण, यी तिनवटा ऱ्याफ्टिङ रिभर हुन्, यी वर्ल्ड क्लासको ऱ्याफ्टिङ रिभर हुन्। तर यसको समस्या के छ भने हामीसँग गाइड नभएर हामीले चाहिँ त्रिशुलीको गाइडहरू ल्याउनु पर्ने अवस्था छ, काठमाडौँबाट गाइडहरू ल्याउनु पर्ने अवस्था छ। अब यसको लागि एकदम सजिलो आइडिया छ, यसलाई मल्टिपर्पज काम गर्न सकिन्छ, विपद उद्धारको हिसाबबाट पनि काम गर्न सकिन्छ, जनशक्ति तयारको हिसाबमा पनि सकिन्छ। जस्तो धनकुटाको एउटा चाहिँ स्थानीय राई समुदायको या कोही आठपरे राईले जुन तमोर नदीको भाषा उसले बुझेको छ, त्यो भाषा चाहिँ इटहरीको पनि हामीले बुझ्दैनौँ।
त्यसकारण त्यो खोलाको भाषा बुझेको स्थानीय रैथानेहरूलाई चाहिँ ऱ्याफ्टिङको तालिम दिने। हामीसँग तालिम दिने निकाय पनि छ, नाथम छ। नाथमसँग मिले 1-1.5 लाखमा एउटा जनशक्ति तयार हुन्छ र त्यसले दुईवटा काम गर्छ। एउटा काम के गर्छ, त्यो लोकल ती नदीको भाषा बुझ्नेले एक्सपर्ट भएर लाइसेन्स लिएर आयो, त्यो ती ठाउँमा काम गर्छ, त्यसले स्किल पनि गेन गर्यो र भोलि काहीँ बाढीमा उद्धार गर्नु पऱ्यो, केही गर्नु त्यो जनशक्ति बाढी उद्धारको लागि पनि काम गर्न सक्ने हो। त्यस कारण चाहिँ सुनकोशी, अरुण र तमोरको रैथाने जुन खोलासँग खेल्दै आएको समुदायहरू छन्, उहाँहरूलाई लक्षित गरेर चाहिँ एउटा स्किल डेभलपमेन्ट, खास गरी ऱ्याफ्टिङ गाइडको तालिम हामी प्याकेज गऱ्यौँ भने गर्न सकिन्छ। र एउटा नदी क्षेत्रबाट पाँच पाँचजना गऱ्यो भने धेरै खर्च हुँदैन। अघि मन्त्रीज्यूले भन्दै थियो, 639वटा टुक्रे आयोजना भन्नुहुन्थ्यो। त्यो टुक्रे आयोजना भन्दा यो भावुक कुरा पनि हुन्छ, जेनजीहरू पनि एट्र्याक्ट हुन्छन्, डिजास्टर पनि काम गर्यो, टुरिज्म जनशक्ति पनि काम गर्यो, यति गर्न सकिन्छ जस्तो लाग्छ। Thank you.
नमस्ते।